Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले class 10 optional math first chapter फङ्सनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जुन चाहिँ हाम्रो कम्पोजिट फङ्सनको लङ क्वेसनको लास्ट पार्ट हुनेछ। र त्यसपछि यो क्लास हाम्रो इन्भर्स अफ the function छ, जहाँ हामीले इन्भर्स अफ the फङ्सनको बेसिक कुराहरूदेखि लिएर त्यसमा हामीले त्यो क्वेसन्सहरूलाई अथवा इन्भर्स अफ the फङ्सनलाई कम्पोजिट फङ्सनसँग रिलेट गरेर चाहिँ यसकै बेसिसमा हामीले क्वेसन्सहरू सल्भ गर्नेछौँ। त्यसको लागि पनि हाम्रो यो कम्पोजिट फङ्सनको सबै कन्सेप्टहरू युटिलाइज हुने हुँदा यो आफैमा इम्पोर्टेन्ट रहन्छ, त्यो अर्को एक्सर्साइजको लागि पनि है त। सो ढिला नगरिकन आजको क्लास हामी स्टार्ट गर्छौँ र योभन्दा अगाडि क्वेसन नम्बर 15 सम्म हामीले कम्प्लिटली सल्भ गरि नै सकेका छौँ र आज हामी 16 देखि सल्भ गर्दैछौँ है त। सो यहाँनिर हेरौँ त, क्वेसन नम्बर 16 ए हेरौँ। If g function gx is equal to के छ त भन्दा x plus, sorry, 10 plus x, 10 plus x होइन, 10 माइनस एक्स छ। अनि what you have to do is that you just need to show that, that means to show or to prove, हाम्रो यो प्रुभ गर्नुपर्ने कुरा पनि मेन्सन गरिदिउँ। कम्पोजिट फङ्सन आफैले आफैसँग के बनाएको छ, कम्पोजिट फङ्सन बनाएको छ। यो चाहिँ हाम्रो एक्स प्रुभ गर्नुपर्ने छ। यो भनेको सिम्पली यो कम्पोजिट फङ्सनको लागि चाहिँ यो आइडेन्टिटी फङ्सन जस्तो इनपुट अथवा डोमेन जे छ, मैले इनपुट जति पनि ठाउँमा भनिरहेको छु that is just the domain अथवा place holder for the domain है, जे राखिन्छ त्यो चाहिँ हाम्रो डोमेन हो। यहाँ डोमेन एक्स भन्दा चाहिँ रेन्ज पनि के छ, एक्स नै छ है। डोमेन 1 भयो भने रेन्ज पनि 1, 2 भयो भने 2 भन्ने कुराहरू यो कन्सेप्ट चाहिँ। सो now simply हामीले यो कुरा प्रुभ गर्नको लागि यो फङ्सनको हामीले हेल्प लिनुपर्ने हुन्छ र त्यसको लागि के प्रुभ गर्नुपर्ने छ त भन्दा जिओजिएक्स भनेको एक्स है। र एउटा कुरा म यहाँ अर्को कुरा के पनि भनिदिइहालौँ भने यो ब्राकेट छ, ब्राकेट नभइकन पनि जिओजिएक्स मात्रै पनि दिएको हुन्छ, त्यो कुरा सेम कुरा हो, सेम वेले सल्भ गर्ने हो। आउटसाइड फङ्सन यहाँ जी छ, इनसाइड फङ्सन पनि जी नै छ। That means यो जी फङ्सनको लागि चाहिँ अर्को जी फङ्सन चाहिँ के हो त भन्दा हाम्रो इनपुट हो, that means domain हो। यो फङ्सनको लागि चाहिँ यो चाहिँ हाम्रो के हो, डोमेन हो। हामीसँग भएको के हो त भन्दा gx is equal to 10 minus x हो। जिएक्स हुँदाखेरि जीको ठाउँमा, सरी एक्स, यहाँ एक्स हुँदाखेरि यहाँ एक्स छ भने यहाँ एक्सको ठाउँमा के आइसक्यो, जिएक्स आइसक्यो। भनेपछि सिम्पली हामीले यहाँ एक्सको ठाउँमा के राख्न पायो, जिएक्स राख्न पायो। सो यो एक्सको ठाउँमा जिएक्स राखेको, यहाँनिर input that means domain x हुँदाखेरि यो साइडमा एउटा एक्स छ भनेपछि यहाँ एक्सको ठाउँमा के आयो, जिएक्स आयो भने यो एक्सको ठाउँमा पनि हामीले जिएक्स राख्ने हो। र फेरि पनि हामीले जिएक्सको भ्यालु त राख्न पाउँछौँ नि त, that means 10 minus x. अब यहाँ हेरौँ त, 10 माइनसले भित्र मल्टिप्लाई गरौँ, minus 10 minus into minus plus x, so minus 10 plus 10 cancel out, यो चाहिँ एक्स भयो। देयरफोर अब प्रुफ भयो कि भएन हेर्ने है, जिओजी अथवा g not g x is equal to x proved. Yes, यो चाहिँ हाम्रो प्रुभ भनेर हामीले भन्न पायौँ, सजिलै प्रुभ भयो है। यो कुराहरू हेर्ने कति सजिलो छ, यसमा कुनै पनि समस्या नहोला जस्तो लाग्छ मलाई चाहिँ। अब बी नम्बर हेरौँ है। बी नम्बरमा के छ त भन्दा here simply it is hx is equal to 20 minus x छ। अब यसमा मैले धेरै भनिराख्नु पर्ने त केही पनि छैन है। टु प्रुभ गर्नुपर्ने के छ, सेम वेले सल्भ गर्ने हो यसलाई पनि। एचओएचएक्स, एचएक्सले फङ्सनलाई रिप्रेजेन्ट गर्छ भने यो चाहिँ हाम्रो कम्पोजिट फङ्सन भयो, आफैले आफैसँग बनाएको। सिम्पली now यहीँबाट स्टार्ट गर्ने हामीले एच not HX. अब एउटा एच चाहिँ के हुन्छ, एउटा एच चाहिँ अर्को एचको इनपुट फङ्सन हुन्छ, that sorry input, ओहो मैले के लेखेँ, यो एफ लेखेँ, एफ लेख्नु नहुने, एफ लेखियो, that means HX input हुन्छ यो फङ्सन एचको लागि नै। यहाँ एचएक्स हुँदा यहाँ एक्स थियो भने यहाँ एचएक्स आइसक्यो, that's why अब 20 माइनस एक्सको ठाउँमा एचएक्स लेखिन्छ। 20 माइनस एचएक्स भनेको 20 माइनस एक्स, सो कुनै पनि डिफ्रेन्स छैन यो दुईवटा क्वेसनमा, minus into minus plus x, यो र यो क्यान्सल आउट, सिम्पली यो कति भयो त भन्दा एक्स भयो। That means therefore h not h x is equal to 20। ए हो कहाँ 20, यस्तो लेख्यो भने त अनि बर्बाद भइगयो नि होइन। यो चाहिँ हाम्रो कति त भन्दा एक्स प्रुभ भनेर हामीले लेख्न पायौँ। सिम्पली हेरौँ त अब यसमा के समस्या होला जस्तो लाग्छ। केही समस्या आयो भने कमेन्ट गर्ने, समस्या छैन भने पनि कमेन्ट गरौँ है। अलिअलि कमेन्ट गरौँ न, धेरै थोरै कमेन्ट गरिएको छ भन्ने त हुन्छ नि त होइन। सबैको कमेन्ट पढिरहेको हुन्छ म टाइम मिलाएर। ओके, 16 ए र बी भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है। यसमा धेरै कम्प्लिकेटेड अथवा कम्प्लिकेसन्सहरू केही पनि छैन जस्तो लाग्छ मलाई। योभन्दा अगाडिको भिडियोहरू हामीले हेरेका छौँ भने यो सल्भ गर्नलाई हामीलाई कुनै पनि समस्या छैन है। योभन्दा अगाडिको क्लासेसहरू लिएको छैन भने त्यो क्लासेसहरू मैले प्लेलिस्ट अथवा हाम्रो जुन भिडियोजको लिस्टमा पनि सर्च गर्न सकिन्छ। पार्ट 1 पार्ट 2 देखि फङ्सनको डेफिनेसनदेखि हेर्ने सबै एक्सर्साइज नै कम्प्लिट हुन्छ हाम्रो यहाँ चाहिँ है।
ओके, अब हामी 17 नम्बरमा जाउँ। Let me copy the question first. अब हामी यो 17 नम्बरको क्वेसनमा हेरौँ है त। सो यो जुन छ ए र बी अझै 18 मा पनि आउँदैछ। यस्तो टाइपको क्वेसन्सहरू सोधिरहने टाइपको क्वेसन्सहरू हो। यहाँनिर दुईवटा फङ्सन दिएको छ पी र क्यू, जहाँ चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ पी not Q अथवा पी र क्यू फङ्सनको कम्पोजिट फङ्सन चाहिँ आइडेन्टिटी फङ्सन हो भनेर प्रुभ गर्नुपर्ने छ। आइडेन्टिटी फङ्सन भनेर हामीले के पढिसकेका छौँ त भन्दा नि, आइडेन्टिटी फङ्सन योभन्दा अगाडिको पनि मैले मेन्सन गरेको थिएँ, P not Q x is equal to यो आइडेन्टिटी फङ्सन हो भने यहाँ डोमेन जे छ रेन्जमा पनि त्यही आउँछ है। यो कुरा हामीले बुझ्नुपर्छ। दुईटै क्वेसन सेम हो। यसमा हामीले यति कुरा बुझ्यौँ भने चाहिँ सायदै कुनै पनि समस्या हामीलाई देखिनेवाला छैन है। यति कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ। सो यहाँ जेको चाहिँ जस्तो अब यहाँ एफएक्स फङ्सन चाहिँ एफएक्स फङ्सन चाहिँ आइडेन्टिटी फङ्सन हो भने एफएक्स एफ सरी यो एफ यहाँ 2 हुँदाखेरि यहाँ 2 हुन्छ, 3 हुँदा 3 हुन्छ। That's what the condition is. Function whatever is the function, identity function means whatever is the input, similar same thing will be the output. Photocopy गरे जस्तो क्या है, फोटोकपी मेसिनमा जे हाल्छ त्यसैको फोटोकपी निस्किन्छ नि। That's what you need to understand, that is the matter, that's what you need to understand है। सो ए नम्बरको अब हेरौँ हामीले। हियर के दिएको छ त भन्दा पिएक्स दिएको छ 4x plus 5 by 9, अनि त्यसपछि क्युएक्स दिएको छ, यो दिएको छ। हामीले प्रुभ गर्नुपर्ने छ POX is an identity function. त्यसो भए हामीले के गरौँ त भन्दा simply P not Q x निकालौँ। Outside function P, inside function Q. That means P फङ्सनको लागि इनपुट अथवा डोमेन चाहिँ के हुन्छ त अब क्यू फङ्सन हुन्छ। सो पी भन्ने फङ्सन चाहिँ कुन हो? यो। यहाँ एक्स हुँदा यहाँ एक्स हुन्थ्यो भने अब यहाँनिर एक्सको ठाउँमा के आइसक्यो? क्युएक्स आइसक्यो। That means 4 into qx अनि plus 5 by 9। Now next step is to replace the value of qx. Qx को भ्यालु 9x, 9x minus 5 by 4 छ। That means 4 times 9x minus 5 by 4 minus 5, simply divided by 9. This one and this one is cancel out. Okay, oh sorry, यहाँ प्लस 5 छ है, मैले माइनस 5 कहाँबाट लेखेँ। अब सिम्पली यहाँ हेरौँ त 9x minus 5 plus 5 by 9, यो र यो cancel out, 9x by 9, यो र यो क्यान्सल आउट, यो चाहिँ के हो? एक्स आयो। यो के को भ्याल्यु हो? Therefore P not Q x is equal to x. Therefore अब यो प्रुभड यहीँनिर लेख्दा पनि भयो। Therefore P not Q x is an identity function है। अब यसमा मैले धेरै कुरा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन, सजिलो छ, यति हो गर्नुपर्ने। यो इनपुट र आउटपुट that means domain र रेन्ज सेम आउने बित्तिकै it is identity, उस्तै उस्तै है। ओके, यो आइडेन्टिटी फङ्सन भयो। अनि त्यसपछि बी नम्बरमा पनि सेम कुरा छ, डिफ्रेन्ट। यो क्वेसन मैले मिस्टेक त लेखेको छैन नि, बी नम्बरको मैले क्वेसन मिस्टेक लेखाएको रहेछु नि त अनि है। क्वेसन मैले कस्तो मिस्टेक लेखाएको रहेछु, यदि त्यत्तिकै रोकेर सल्भ गर्न थालेको भए बर्बाद हुन्थ्यो। यस्तै हुन्छ कहिलेकाहीँ, उस्तै उस्तै क्वेसन हुन्छन् कि तलको माथि माथिको तल हुन्छ, थाहै हुँदैन, रस रसमा गरिरहेको हुन्छ। अनि कतिखेर चाहिँ धेरैवटा क्लास गर्ने भन्ने हुन्छ यहाँनिर। अब हामीले पिओएक्सलाई नै हो, पी not एक्सलाई नै हो, पिओएक्स भनौँ पी not x भनौँ, जसरी भन्दा पनि भयो है। अब यहाँ पी फङ्सनको लागि क्यू फङ्सन चाहिँ इनपुट हो, that means domain. Input जहाँ जहाँ भनेको छ त्यो डोमेन हो। यहाँ पिएक्स हुँदा यहाँ एक्स, यहाँ पिएक्सको ठाउँमा क्युएक्स आइसक्यो भने चाहिँ माथि क्युएक्स हुन्छ, अनि plus 2 divided by 3, that means 3 times क्युएक्सको value 3x minus 2 by 3 plus 2 है। अनि त्यसपछि divide by 3, this and this cancel out, 3x minus 2 plus 2 divided by 3, 3x by 3, this and this cancel out, x. Therefore P not Q x is equal to, ओहो अलिकति माथि लेख्यो, is equal to x. Therefore यसमा फेरि यही ल्याङ्ग्वेज चाहिँ यसमा मिलाएर लेखिदिने, समस्या हुन्छ होला र हुँदैन होला है। सो यति नै हो, यसमा पनि गाह्रो कुरै केही छैन। अब हामी फेरि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दा हाम्रो आइडेन्टिटी फङ्सन भनेको छ यहाँ, त्यसमा चाहिँ कन्सट्रेन्ट फङ्सन भनेर प्रुभ गर्नु छ है त। This one is here last question of this exercise, जहाँ चाहिँ हामीलाई जहाँ चाहिँ हामीलाई अल्जेब्रिक फङ्सन दिएको छैन, यहाँनिर चाहिँ हामीलाई फङ्सन्सहरू नै दिएको छ कम्प्लिटली, जहाँबाट चाहिँ हामीले GOF that means the दुईवटा फङ्सनको कम्पोजिट फङ्सन चाहिँ कन्सट्यान्ट फङ्सन हो भनेर प्रुभ गर्नुपर्ने छ है। यहाँनिर यो दुईवटा फङ्सन हेर्ने, prove that GOF is a constant function भनेको छ। यहाँ पनि दुईवटा फङ्सन छ, यो प्रुभ that हो, यो prove that GOF is a constant function भनेर भनेको छ। अब यहाँ कन्सट्यान्ट फङ्सन भनेको के हो त भन्दाखेरि whatever will be the domain, same will be the result, that means the range will be the same. That means जतिसुकै डोमेनहरू हुन् रेन्ज चाहिँ एउटै भइरहन्छ यस्तोमा। जस्तो एउटा एफ भन्ने फङ्सन छ, यसको डोमेन चाहिँ 1 छ भने सपोज रेन्ज चाहिँ 2 छ एउटा मानौँ, अनि यहाँ डोमेन चाहिँ 2 भयो भने रेन्ज 2 नै भइरहन्छ, डोमेन चाहिँ 3 भयो भने डोमेन चाहिँ रेन्ज चाहिँ 2 नै भइरहन्छ, डोमेन 4 भयो भने पनि रेन्ज चाहिँ 2 नै भइरहन्छ। That's what the example of constant function, जुन चाहिँ के को फर्ममा पनि आउन सक्छ त भन्दा यो अल्जेब्रिक फङ्सनको फर्ममा पनि आउन सक्छ। जुन अघिको एउटा हामीले योभन्दा अगाडिको क्वेसन गऱ्यौँ, जसरी आइडेन्टिटी फङ्सन हामीले प्रुभ गरेर देखायौँ त्यसरी पनि गर्नुपर्ने हुनसक्छ। तर यहाँनिर चाहिँ एफ फङ्सन र जी फङ्सन यसरी दिएको छ, यसबाट हामीले कम्पोजिट फङ्सन फाइन्ड आउट गर्नुपर्ने छ फर्स्ट। त्यही कम्पोजिट फङ्सनको हेल्पले हामीले के गरौँ त भन्दा कन्सट्यान्ट फङ्सन हो भनेर प्रुभ गरौँ। कम्पोजिट फङ्सन हामीले डाइरेक्टली 1, 3 अनि 3, 1 छ, त्यही भएर GOF is equal to 1, 1 त हामीले सिधै भन्न सक्छौँ, तर हामीले एरो डायग्राम बनाएर गरौँ है त। अलिकति हामीले बुझेको तरिका बुझ्ने भन्दा पनि सबै क्वेसन्सहरूलाई मिल्ने गरी चाहिँ त्यसले चाहिँ हेल्प गर्छ हामीलाई। ओके, के के फङ्सन दिएको छ? एफ फङ्सन एउटा 1, 3 छ अनि 4, 5 छ। अनि म एउटा मात्रै क्वेसन गरिदिन्छु ल, दुइटै क्वेसन गरिदिँदैन यसमा, ट्राई गर्ने आफै। जी फङ्सन चाहिँ 3, 1 अनि त्यसपछि 5, 1, अब 7, 1 है। अनि यो चाहिँ हाम्रो दुईवटा फङ्सन छ। Now representing के त भन्दा जिओएफ पनि होइन, एफओजी पनि सोध्न सक्छ कहिलेकाहीँ। GOF in arrow diagram है, एरो डायग्राममा रिप्रेजेन्ट गर्ने। सो पहिला जिओएफ भनेको छ भने पहिला एफ फङ्सनलाई सेटअप गर्ने, सेट ए सेट बी है। यो चाहिँ के एफ फङ्सन, त्यो भनेको चाहिँ के त भन्दा यो फङ्सनको डोमेन यहाँ लेख्ने, रेन्ज यहाँ लेख्ने। That means 1 अनि 1 maps to 3, अनि त्यसपछि 4, 4 maps to 5, 6, 6 maps to 7। अनि जी फङ्सनको लागि चाहिँ हामीले पहिला यस्तो एउटा सेट बनाउने, जी भन्ने फङ्सन यो भयो है, जी फङ्सन। अनि यसको चाहिँ डोमेनहरू नलेख्ने, डोमेनहरू यहाँ छन्। रेन्ज चाहिँ के छ त भन्दा 1, 1, 1 छ, जतिसुकै 1 हुन्, धेरैवटा 1 हुनु भनेको एउटा मात्रै लेख्नु हो। यो चाहिँ 3 पनि 1मै छ, 5 पनि 1मै छ, अनि त्यसपछि 7 पनि 1मै छ। That means यो चाहिँ हाम्रो के हो त जिओएफ हो है, सरी यो एरो उल्टो भयो, GOF that means G not F यो भयो। So therefore we can say that G not F is equal to, यसलाई चाहिँ अब arrow diagram, from arrow diagram है, यो देयरफोर लेख्ने, फ्रम एरो डायग्राम भनेर यहाँ ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ। सिम्पली 1 कमा यो के आयो त रिजल्ट 1 नै आयो, 1ले 3मा, 3मा 3ले फेरि 1मै, 4ले 5मा, 4ले 5मा, 5ले 1मा, अनि 6, 1, 6ले 7मा, 7ले फेरि 1मा लगिदियो। सो यहाँ हेरौँ त डोमेन डिफ्रेन्ट छ यो कम्पोजिट फङ्सनको, कम्पोजिट फङ्सनको डोमेन फरक छ तर रेन्ज चाहिँ के छ सेम छ। That means it is the constant function. So यसमा हामीले अझ के गर्न सक्छौँ त भन्दा जिओएफ डोमेन 1 हुँदा रेन्ज 1, अनि जिओएफ डोमेन चाहिँ 4 हुँदा रेन्ज चाहिँ 1, अनि त्यसपछि जिओएफ डोमेन 6 हुँदाखेरि, डोमेन 6 हुँदाखेरि चाहिँ रेन्ज कति छ 1 छ। यहाँ हेरौँ त कन्सट्यान्ट सेम आयो, आयो कि आयो नि त। सो यसरी आउँछ भने यो नै के हो त भन्दा हाम्रो कन्सट्यान्ट फङ्सन हो। कम्पोजिट फङ्सन चाहिँ के रहेछ कन्सट्यान्ट फङ्सन रहेछ। So therefore GOF is a constant function भनेर लास्टमा लेखिदिने है त। सो यसै गरिकन यसमा पनि हेऱ्यौँ भने 2ले 4मा, 4ले 2मा, that means जिओएफ चाहिँ 2, 2 आउँछ, 4 अनि त्यसपछि अनि यसमा चाहिँ 4, 2 आउँछ, अनि 7, 2 आउँछ। That means it is also the composite, sorry that composite function as is constant function as well. त्यसमा पनि हामीले भन्न सक्छौँ सजिलै। सो यसै गरी हामीले क्वेसन्सहरू सल्भ गर्ने, यसमा खासै अरू समस्या आउँछ जस्तो लाग्दैन। अब हामी नेक्स्ट क्लासमा चाहिँ इन्भर्स फङ्सनलाई स्टार्ट गर्नेछौँ है त। सो अब यो क्वेसन्स हामीले सल्भ गरिसकेपछि योसँग रिलेटेड हुन त इन्भर्स फङ्सन हामीले फर्स्ट सक्यौँ भने त्यसपछि हाम्रो फङ्सनमा भएको जस्तोसुकै क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ है। त्यसपछि नै अब एक्स्ट्रा सेटहरू प्र्याक्टिस बुकहरूबाट हेर्दा हुन्छ, नत्र अहिले हामीले जतिसम्म गरेका छौँ त्यसैको बेसिसमा क्वेसन्सहरू सर्च गरेर सल्भ गर्दै गर्दा हुन्छ है त। सो आजको लागि चाहिँ हामी छुट्टिन्छौँ, फेरि हामी अर्को क्लासमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु।